दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ म कालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, धरानमा धरना कार्यक्रम धेरै दिनसम्म धरानको भानुचोकमा धरना कार्यक्रमहरू निरन्तर भइरहेको छ।
होइन, आशीर्वाद है, आशीर्वाद दिने उहाँहरूको अब होइन।
दर्शकवृन्द, धरना कार्यक्रम धेरै दिनसम्म भइराख्दाखेरि आज स्वतन्त्र नागरिकका जनताहरूले केही सफल
राज्यले हाम्रो कुराहरूलाई सम्बोधन गरेको महसुस भएको छ,
जति लामो लायो उति
तर पनि
पाएको छ,
लामो, जति लामो लायो उति
बोल्दैमा
उहाँहरूको गुनासोहरू
आयु अरे,
चाहिँ धरपकड गरेर
आज केही
जति
लगेको छ।
पुरा भएको छ।
सेतो सेतो लाउनु पर्छ अरे के बुद्धको धर्ममा चाहिँ त्यो छ है।
त्यो त तपाईँहरू सबैलाई थाहा छ। आज 19औं दिनमा हामी यो
खुसी नै छ, अलिकति दुःख मन पनि छ, 19 दिनको दुःख मन पनि छ, आज आउनेको खुसी पनि छ।
र यो राजनीतिक जति पनि गर्नुहुन्छ, अब धराने जनता सचेत भइसकेको छ।
कति धायो, कति यहाँ बस्यो, 19 दिनसम्म यहाँ बस्यो, आज आउनेको खुसी पनि छ र 19 दिनको दुःख पनि छ हामीलाई।
अघि हामी
दुःख सँगसँगै खुसी पनि आयो आज।
हजुर, अब यति 19 दिनको दुःख छ, घाम पानी केही नभनिकन हामीले यहाँ बसेर काम, हामीले खानापिना सब बिर्सेर हामीले धारणा गरेको त्यो हामीलाई दुःख छ। आज हाम्रो सम्पूर्ण निर्दोष दाजुभाइ दिदीबहिनीहरू, हाम्रो छोरा नातिहरू निर्दोष मान्छेलाई लग्नु भएको थियो उहाँहरूले। अब उहाँहरूको सजाय कटाएर कसैले छुटाएको होइन, ऊ अवधि पुग्यो आयो, कसै व्यक्ति लागेको नि होइन, पार्टी लागेको नि होइन, हामी लागेको नि होइन, उसको दिन पुगेर उहाँहरूले राख्ने दिनसम्म राख्यो, आज छुट्यो। कसैले पार्टी सार्टी कसैले लागेको पनि होइन। त्यो चाहिँ कुनैले अब मैले निकालेँ मैले निकालेँ त्यो होइन, उनीहरूले राख्नु जेलसम्म राख्यो, त्यहाँबाट अनि छोडिदियो। आज आउँदै हुनुहुन्छ। अब हामी 19 दिनको दुःख पनि छ र आज आउने खुसी पनि छ, दुइटै छ हामीसँग। तर खुसीले नै जितिरहेको छ हामीलाई अहिले, खुसी नै छ हामी, खुसीले।
मजदुर मित्रहरू हुनुहुन्छ, उहाँहरू गरिखाने हुनुहुन्छ, उहाँहरू श्रममा निरन्तर देश परिवर्तनको लागि लागिराख्नु भएको व्यक्तित्व भएकोले गर्दाखेरि उहाँहरूबाट केही गल्ती भएको छैन।
अघि सुरुमा चाहिँ त्यही खालको हाम्रो समाचार सम्प्रेषण भएको थियो। आज ढिलो हुन्छ होला, आज समयको पाबन्दीले गर्दाखेरि भोलि मात्र हाम्रो मान्छेहरू रिहाई हुन्छ कि भन्ने खालको एउटा सूचना आएको थियो।
त्यो गल्तीको भुलचुकमा गल्ती भयो भने राज्य पक्षले, हाम्रो अभिभावकले त्यसलाई क्षमा प्रार्थी दिएर हामीलाई माफ गरिदिनु होला भनेर हामी यो पहिलो दिनबाट भन्दै आएका थियौँ।
तर ढिलै भए पनि अब हाम्रो के अरे सम्माननीय अर्थात् सम्मानित अदालत, जिल्ला अदालतले चाहिँ अब आजै हाम्रो मान्छेहरूलाई चाहिँ रिहाई गर्नुभएको छ।
त्यो पहिलो दिनबाट यो 19औं दिनसम्म आइपुग्दाखेरि राज्य पक्षले हामीलाई एउटा अनुभूति गराएको छ।
त्यसप्रति चाहिँ म सम्मानित जिल्ला अदालतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जे होस् उहाँहरू अहिले आउँदै हुनुहुन्छ, त्यही कारणले फेरि हामी भेला भएर आजको यो धरना कार्यक्रम 19औं धरना कार्यक्रमलाई उहाँहरू यहाँ आइसकेपछि चाहिँ हामी समापनको गर्ने कार्यक्रमको तयारीमा छौँ अहिले।
राज्य चाहिँ यो अहिलेको व्यवस्थामा, यो देशमा, यो सुनसरी जिल्लामा पनि छ भन्ने एउटा महसुस गराएकोले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, आज चाहिँ राज्य भनेको, आज राज्यले चाहिँ यहाँको तमाम चाहिँ जनताहरू, राष्ट्रहरूलाई, राष्ट्रका चाहिँ कुराहरूलाई, राष्ट्रलाई परेको चाहिँ समस्यालाई जुन राज्यले सम्बोधन गर्नु त्यत्तिको नै दायित्व हो भन्ने हामीलाई लागेकोले गर्दाखेरि 19 दिनसम्म हामीले राज्य पक्षलाई घचघचाइराख्यौँ, कराइराख्यौँ।
हजुर हजुर, भोलिबाट हाम्रो धरना कार्यक्रम चाहिँ हुँदैन, तर कानुनी लडाइँ बाँकी रहन्छ। जो कि हामी धरना कार्यक्रम चाहिँ 9जना रिहाईको लागि बसेका थियौँ, उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम समापन हुन्छ। बाँकी चाहिँ अब हाम्रो कानुनी लडाइँबाटै अगाडि बढ्ने भन्ने खालको चाहिँ हाम्रो छलफल भएको हुनाले त्यो चाहिँ जारी रहन्छ।
हाम्रा मागको कुराहरू सुन्ने, हाम्रो मागको कुराहरू एक सूत्रे मागहरू प्लेकार्ड मार्फतबाट, स्लोगनबाट र हामीले केही भण्डाफोर कार्यक्रमबाट राख्दै आएको सम्पूर्ण तमाम नेपाली जनताहरूलाई यो विषयको जगजारै छ।
हजुर, हाम्रो यो अहिले समापन कार्यक्रम चाहिँ अब अहिले जति पनि हाम्रो स्वतन्त्र नागरिक समाजका साथीहरू होइन, अब 9जना पक्रेर राख्नु भएको थियो, उहाँहरू हिजो 5जना रिहाई हुनुभयो, आज 4जना।
किनभने हामीले तमाम यो आन्दोलनलाई चाहिँ देशभरि विदेशभरि पुर्याउनका लागि मिडियाका केही व्यक्तित्व, पत्रकारज्यूहरूले, दाईहरूले, दिदीहरूले सम्पूर्ण
उहाँहरूलाई चाहिँ आधिकारिक रूपमा उहाँ यहाँ आइसकेपछि यहाँ चाहिँ हामीले उहाँले सामान्य उहाँले स्वागत गर्ने काम हुन्छ।
ठुलो योगदान गर्नुभएकोले गर्दाखेरि म यो कुराबाट गर्न चाहन्छु।
स्वागत गरिसकेपछि उहाँहरूसँग यसो हात मिलाएर चाहिँ आजको कार्यक्रमलाई चाहिँ हामी आजको मात्र 19औं धरना कार्यक्रमलाई चाहिँ हामी यहीँ अन्त्य गर्छौँ।
त्यसैले म आज चाहिँ यो 19औं दिनको जुन हाम्रो धैर्यताको बात, जुन 19औं दिनको जुन हामीमा
आज त्यही खालको तयारी छ। त्यस्तो ठुलो अब भाषण भूषण हुँदैन, सामान्य एक दुईजना हामी वक्ताहरू बोल्नुहुन्छ र उहाँहरूलाई चाहिँ अब सामान्य स्वागत गरिसकेपछि हाम्रो समापन कार्यक्रम चाहिँ के अरे आज सम्पन्न हुन्छ।
भएको किसिमको पीडा 19औं दिनमा जुन किसिमको हामीले सोचिरहेका, मनोविज्ञानका हामीलाई चाहिँ कुराहरू आज यो 19औं दिनमा त्यस्ता कुराहरू, त्यस्ता धैर्यताका बातहरू टुटेर
ढिलो गरेर भए पनि होइन, सम्बन्धित निकायले कुरा सुन्यो भनौँ न है। आज
हजुर
हामी अगाडि बढ्नेछौँ।
अब सबैजना रिहाई हुँदै हुनुहुन्छ,
हजुर हजुर,
त्यसै गरेर अघि नै मैले अर्को कुरा भन्न ठ्याक्कै छुटाएछु।
सबैजना खुसी हुनुहुन्छ, धराने जनता लगायत सबैजना नै।
यो अहिले जो रिहाईसँगै चाहिँ अब समग्र धरानका हाम्रो दाजुभाइ दिदीबहिनी सबै खुसी हुनुहुन्छ र हामी जति पनि धरना कार्यक्रममा सहभागी थियौँ सबै साथीहरू अहिले राति पनि अहिले लगभग 7-8 बज्न आँटिसकेको छ।
यो 19औं दिनमा अघि नै मैले भने हरेक व्यक्तित्वहरूले यो आवाज चाहिँ यो धराने पत्रकारको मात्रै नभएर तमाम दिदीबहिनीहरूको आवाज
यो अवस्थामा पनि उहाँहरू स्वस्फूर्त आउनु भएको छ।
तथा जनताहरू
सबैजना अब रिहाई भइसकेपछि हाम्रो धरनामा बस्ने साथीभाइहरू पनि र समग्र धराने जनताहरू सबै खुसी हुनुहुन्छ भनौँ न।
हुनुहुन्छ, कोही चाहिँ स्वतन्त्र नागरिकहरू हुनुहुन्छ, कोही सचेत धराने समूहहरू हुनुहुन्छ। सुनवाई भएको छ, राज्य पक्षले हामीलाई सम्बोधन गर्नुभएको छ।
न्यायाधीश श्रीमान न्यायाधीश र हाम्रो सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु।
त्यो सम्बोधनमा यो।
भनेपछि यतिखेर तपाईँको पछिल्लो अपडेट के हुनुहुन्छ? उहाँहरू यिनीहरूबाट आउँदै हुनुहुन्छ? हजुर, अहिले उहाँहरूको जिल्ला अदालतबाट जति पनि कागजी प्रक्रिया सकिसकेपछि उहाँहरू यिनीहरूबाट हिँडिसक्नु भएको छ।
अब निकै दिन पछिको एउटा खुसीको खबर पनि हो होइन?
हजुर,
र आजसम्म 19 दिनसम्म आन्दोलन गर्नुभयो, तपाईँहरूको माग सम्बोधन भएको महसुस भएको छ?
जति पनि हाम्रो यो धरना कार्यक्रम चाहिँ 9 जना निर्दोष हाम्रो जो साथीहरू हुनुहुन्छ उहाँहरूले रिहाई होस् भनेर यो धरना कार्यक्रम गरेका छौँ। त्यसप्रति हामी खुसी छौँ। तर बाँकी जति पनि प्रश्न उठेको छ धरानमाथि, त्यो उठेका प्रश्नहरूमाथि चाहिँ छानबिन गरेर कारवाही नगरिन्जेलसम्म चाहिँ फेरि हाम्रो कानुनी लडाइँहरू, हाम्रो आवाजहरू चाहिँ बुलन्द रहन्छ, त्यो चाहिँ सकिँदैन। तर जो 9 जना निर्दोषहरू जुन रूपमा छोड्नुभयो उहाँहरूको लागि चाहिँ न्याय भयो। न्यायको लागि हामी जति पनि यहाँ चाहिँ न्याय गरियोस् भनेर हामी धरना कार्यक्रममा बसेका थियौँ। धरना कार्यक्रममा स्वतस्फूर्त रूपमा धराने जनताहरूले हामीले सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
अब आज खासमा ठ्याक्कै यहाँ आइपुगेपछि के हुन्छ?
उहाँहरू त विशेष गरेर त 19 दिने धरना कार्यक्रम हामीले गरिसकेपछि, धरना कार्यक्रम शान्तिपूर्ण आन्दोलन गरिसकेपछि उहाँहरू हामी समक्ष आउनु पर्यो। हामी समक्ष आइसकेपछि उहाँहरूले हामी सामान्य स्वागत गर्छौँ। स्वागत गरिसकेपछि चाहिँ आजको आधिकारिक रूपमा यो 19औं दिने यो धरना कार्यक्रमलाई चाहिँ हामी समापन गर्छौँ।
आज तपाईँहरूको आन्दोलन समापन हुँदैछ
धरना कार्यक्रमको चाहिँ के अरे जुन 19औं दिन कार्यक्रम चाहिँ समापन हुन्छ।
भनेपछि एउटा 19 दिनको यो समापन हुँदैछ र अब त्यस पछाडि तपाईँहरूको अरू कार्यक्रमहरू चाहिँ यथावत रहने हो।
अरू कार्यक्रम चाहिँ यथावत हुन्छ। त्यसले चाहिँ हामीले अघि मैले भनिसकेँ, त्यसले कानुनी रूपमा पनि अब चाहिँ अगाडि बढ्छौँ। त्यो रूपमा हामी बढ्नको लागि हामीले छलफल चलाइसकेका छौँ।
कस्तो कस्तो हुन्छ यहाँहरूको कार्यक्रम चाहिँ अब?
अबको कार्यक्रम त जो अब अघि पटक पटक हामीले भन्दै आएका छौँ नि, अब धरानका जनप्रतिनिधिहरूले चाहिँ अब के अरे नागरिकता दिँदाखेरि चाहिँ ठुलो घुस लिएर मात्र होइन नागरिकताको सिफारिस गर्छन् र यहाँ चाहिँ सादा पोसाकमा चाहिँ खुलमआम लागु पदार्थ औषधि बेचबिखन भइराखेको छ भन्ने प्रश्नहरू उठेको छ र पहाडबाट आउने विद्यार्थी बहिनीहरू चाहिँ यौन धन्दा गरेर चाहिँ जीविकोपार्जन गर्छन् भन्ने खालको चाहिँ एउटा प्रश्नहरू उठेको छ। त्यसो भएको हुनाले यसको चाहिँ अब सही रूपमा छानबिन हुनु पर्यो र दोषीले कारवाही हुनु पर्यो र जो जो त्यो संलग्न हुन् भन्ने छानबिन गरेर चाहिँ जो जसले चाहिँ त्यो खालको के अरे भ्रष्टाचार गरिरहेका छन्, आजकल घुसकाण्ड मचाइरहेका छन्, जसले चाहिँ सादा पोसाकमा चाहिँ अब लागु पदार्थ औषधि बेचबिखन गरिरहेछन् त्यस्ताहरूलाई चाहिँ होइन अब प्रमाण जुटाएर उहाँहरूले छानबिन गरेर कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो आवाजहरू चाहिँ अब बुलन्द रूपमा अगाडि बढ्छ।
भनेपछि यो नियमित रहने भयो होइन त?
त्यो कुरा चाहिँ नियमित रहन्छ।
धन्यवाद जेन्टलजी, हामी कुराकानी गर्नेछौँ र उहाँहरूलाई स्वागत सम्मानको लागि तयारी भइरहेको छ यहाँ होइन त?
हजुर हजुर,
कस्तो छ सम्मान, स्वागत सम्मान के हुन्छ?
स्वागतसम्म अघि मैले भने सामान्य उहाँहरू आइसकेपछि हामीले त्यो कार्यक्रमहरू अगाडि बढाउँछौँ। अहिले देश विदेशले हामीले हेरिराख्नु भएको छ, देश विदेशबाट हामीले सपोर्ट गरिराख्नु भएको छ होइन। अब यो धरानका जनताले त गरेकै छन्, तर अब 77 जिल्लाकै हाम्रो नेपाली अब दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहेका हाम्रो शुभचिन्तकहरू सबैले म धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर हाम्रो शिवाङ
अन्यायमा परेका व्यक्तित्वहरू जसलाई चाहिँ राज्य पक्षबाट चाहिँ न्याय मिलिरहेको छ, त्यो क्षण भएकोले गर्दाखेरि योभन्दा ठुलो खुसीको क्षण अरू हुन सक्दैन भन्छु। किनभने आज जुन किसिमले राज्यले निष्पक्ष रूपमा जुन किसिमले चाहिँ उहाँहरू अपराधै कुनै नगरेको कारण पनि 19-19 दिनसम्म राख्नुभयो, तर त्यसलाई निष्पक्ष रूपमा उहाँहरूले रिहाई गर्नुभयो, त्यो मानेमा हामी खुसी छौँ। त्यसैले राज्य छ भन्ने अनुभूति भएकोले गर्दाखेरि हामीलाई आज ठुलै
अनुभूत भयो, राज्यमा न्याय पनि छ
राज्यमा न्याय पनि छ, कानुन पनि छ, ती कानुन चाहिँ निष्पक्ष हुँदो रहेछ भनेर आज हामीलाई अनुभूति भएकोले गर्दाखेरि त्यो खुसी भएको मात्रै हो।
भनेपछि आज सत्यको जित भएको छ।
आज ठुलो सत्यको जित भएको छ। किनभने यो समाज हामीले हेर्दाखेरि हिजोसम्म 18औं दिनसम्म हामीलाई यो समाज मात्रै होइन, राज्य पनि चाहिँ असत्यको रूपमा अगाडि बढिरहेको हामीले महसुस देखिरहेको थियौँ। यो राज्य मात्रै होइन, यहाँको तमाम चाहिँ हामीभन्दा फरक व्याख्या गर्ने व्यक्तित्वहरू चाहिँ असत्यको पछि कुदिरहेको जस्तो लागेको थियो। तर आज चाहिँ तमाम यहाँका चाहिँ सरकारका जुन निकायहरू हुनुहुन्छ उहाँहरू पनि सत्यताको लागि चाहिँ उभिराख्नु भएको, खडा भइराख्नु भएको रहेछ भन्ने हामीलाई महसुस भएकोले गर्दा चाहिँ आज हामी ठुलो खुसी छौँ।
धन्यवाद। हाम्रो शिवाङ राई उहाँ चाहिँ नियमित रूपमा
शुभ तपाईँले यहाँ भनिसक्नु भएको छ र उहाँहरू आज यहाँ खुसियाली मनाउँदै हुनुहुन्छ।
19 दिनसम्म यो ठाउँमा सङ्घर्ष गर्नुहुने पहिचानवादी
विशेष गरी यो खुसियाली चाहिँ उहाँहरूले यहाँ जुन अस्ति पक्राउ परेको 7जनाको चाहिँ आज यहाँ
दाजुभाइहरू र पहिचानवादी सङ्गठन, स्वतन्त्र नागरिक समाज, सचेत धराने समूह लगायत विभिन्न सङ्गठनहरूले निकै ठुलो सङ्घर्ष गर्नुभएको छ।
शिक्षा छुटेर आइसक्नु भइसकेपछि चाहिँ।
सर्वप्रथम उहाँहरूलाई खाडलै खाडल उत्पन्न हुँदो रहेछ। त्यसले गर्दा म थोरै शब्द राख्न चाहेँ। यो हामीलाई 19 दिनसम्म भानुचोकमा तताउनु भयो, भिजाउनु भयो, सेकाउनु भयो, धेरै चिज गराउनु भयो र भगाउनु पनि भयो। यो धराने जनतालाई त भगाउनु भयो, नेपाल अधिराज्यभरिका जनता र देश विदेशमा रहेका जनताको आँखालाई पनि भगाइदिनु भयो। सर्वप्रथम धन्यवाद दिन चाहन्छु राज्य र प्रशासनलाई। र ढिलै भए पनि आज 19 दिनको दिन हाम्रा 9जना, हिजो 5जना, आज 4जना छुट्दै हुनुहुन्छ। र सर्वप्रथम अहिले वर्तमान सरकार र प्रहरी प्रशासनज्यूहरू र हाम्रो न्यायालयका वकिलज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति लामो समय त राख्नुपर्ने पनि थिएन होला, त्यहाँनिर यति लामो समयसम्म हामीलाई पर्खाउनु पर्ने त थिएन होला, तर कानुन विधि विधान जता लग त्यतै जान्छ नेपालको कानुन भन्ने उखान पनि बाबुबाजेका पालादेखि सुन्दै आएको हो र हामीले पनि सुनिराखेका छौँ। र म के भन्न चाहन्छु भनेदेखि आउँदा दिनमा न्यायालय, प्रशासन, सङ्घ संस्थाहरू, सङ्गठनहरू र हामी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र विभिन्न सङ्घ संस्था राजनीतिक दलहरूलाई पनि म के भन्न चाहन्छु भने सानातिना झिना मसिना चिजहरूमा अल्झिएर र निर्दोष जोसुकै होस्, छोरा मान्छे छोरी मान्छे जोसुकै होस्, युवा युवती वृद्ध जोसुकै होस्, तर हातमा हतकडी लगाउनु हुँदैन भन्ने मेरो मान्यता हो। र किन भन्नुहुन्छ भनेदेखि आज ती निर्दोष कुनै पनि राजनीतिक दलका व्यक्तिहरू होइनन्। बोल्दै जाँदाखेरि फेरि बेसी हुने हो कि बेसी नमान्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज अहिले राष्ट्रमा यस्तो यति ठुलो विकृति छ कि हतकडी लगाउने मान्छे छैन। बिचरा एउटा निर्दोष मान्छे के कारणले गएको थियो, कतातिर गएको थियो, च्याप्की च्याप च्याप्की च्याप 25 जनाको पो नाम सुनेको थिएँ मैले त, तर 9 जना फेला पर्नु भएछ। प्रशासनज्यूलाई पनि धन्यवाद। र आज छुट्दै हुनुहुन्छ 4 जना, उहाँहरूले अब राष्ट्रको लागि, धरानको लागि होइन, राष्ट्रको लागि के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ र राष्ट्रलाई चाहिएको व्यवस्था के हो। अब उहाँहरू 9 दिन बसेर आउनु भएको छ। उहाँहरूले अब राष्ट्रको हक हितको लागि र भाषा, धर्म, संस्कार, संस्कृतिको लागि, समानताको लागि अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यिनी अन्त्य गर्न चाहे। हस्, धन्यवाद, नमस्ते।